नमस्कार। नेकपा एमालेकोले अब वडा वडाबाट पालिका पालिकाबाट दुश्मनहरूमाथि आक्रमण गर्ने भएको छ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापाले हिजो कास्कीमा आयोजित आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिँदै पार्टीभित्रका दुश्मन र पार्टी बाहिरका दुश्मनसँग अब लड्नुपर्ने बताउनु भएको छ। उहाँले वडा वडाबाट दुश्मनहरूलाई लखट्नुपर्ने, पालिका पालिकाबाट दुश्मनहरूलाई लखट्नुपर्ने बताउनु भएको हो। र उहाँले नेकपा एमालेको सचिवालयको बैठकले गरेको निर्णयमा असन्तुष्ट जनाउनु भएको छ। त्यसले पार्टीभित्र कन्फ्युजन सिर्जना गरेको र आफूले पार्टीको लाइन अनुसारले बोलेको सदनमा बताउनु भएको छ। उहाँले पार्टीको लाइन जे थियो आफूले त्यही बोलेको, पार्टीको कुरा बोलेको, आधिकारिक लाइन आफूले बोलेको भन्दै सचिवालयको बैठकप्रति असन्तुष्ट जनाउनु भएको हो। आफूले त्यो कुरा बोलेपछि पार्टी उपाध्यक्ष विष्णु पौडेलले यो पार्टीको लाइनभन्दा स्थापित एजेन्डाभन्दा भिन्न भनेको कुरालाई उहाँले अस्वीकार गर्नुभएको छ। र विष्णु पौडेलले त्यो लेखेपछि पार्टीभित्र लुकेका दक्षिण पन्थी प्रवृत्तिहरू अगाडि आएको भनेर उहाँले बताउनु भएको छ। ती दक्षिणपन्थी प्रवृत्ति भनेर उहाँले योगेश भट्टराई उपमहासचिव र सुरेन्द्र पाण्डे एमालेका नेतालाई सङ्केत लगायतलाई सङ्केत गर्नुभएको छ। यसबाट स्पष्ट बुझिन्छ पार्टीभित्र अब ध्रुवीकरण बढ्दैछ। र बिहिबार नेकपा एमालेका योगेश भट्टराई, सुरेन्द्र पाण्डे, खिमलाल भट्टराईहरूले रामबहादुर थापा पार्टी कार्यवाहक अध्यक्षको कार्यशैलीमाथि नै प्रश्न उठाउनु भएको छ। उहाँहरूले केपी शर्मा ओलीले कार्यवाहक दिएपछि, कार्यवाहक रामबहादुर थापालाई दिएपछि त्यहाँनिर अहिले चरम असन्तुष्टि पनि सिर्जना गरेको छ। 18 गते संसदीय दलको नेता रामबहादुर थापा चुनिनुभयो। 19 गते चैतमा उहाँले सदनमा बोलेको कुरालाई पार्टी उपाध्यक्ष विष्णु पौडेलले एमालेको स्थापित नीति मान्यता विपरीत अभिव्यक्ति भएको भन्दै सामाजिक सञ्जालबाट असन्तुष्ट प्रकट गर्नुभएको थियो एउटा स्ट्याटस लेखेर। त्यसपछि तुरुन्तै सचिवालय बैठक बसेको थियो। उपमहासचिव योगेश भट्टराईले पनि संसदीय दलका नेताको अभिव्यक्तिलाई सार्वजनिक रूपमा नै प्रश्न उठाउनु भएको थियो र बैठक बस्यो। बैठकले 6वटा प्रस्तावहरू पास गरेको थियो र यसको पास गर्ने बित्तिकै फेरि रामबहादुर थापा कास्की गएर यो कुरालाई त्यसलाई स्वामित्व लिनुभएको छैन। उहाँले यो कुरामा पार्टीको यसले गर्दा कन्फ्युज सिर्जना गरेको, यो गलत भयो, आफूले पार्टीको लाइन अनुसारै बोलेको, पार्टीको लाइनै बोलेको भनेर उहाँले जोड दिनुभएको छ। नेता योगेश भट्टराईले एउटा कविता लेख्दै भन्नुभएको छ, बादल मडारियो, मुसलधारे वर्षा भयो, जब नित्रुक्क भिज्यो, मदन 3 छक्क पर्नुभयो, हामी हेरेका हेऱ्यौँ भयौँ भनेर होइन। यसरी तपाईँको र एमाले नेता सुरेन्द्र पाण्डेले समेत माओवादी जनयुद्धको भाष्य एमालेमा आधिकारिक भाष्य नभएको भन्दै एमालेको मूल बाटो जनताको बहुदलीय जनवाद रहेको र यसले शान्तिपूर्ण प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता र जनताको मतलाई नै परिवर्तनको अन्तिम आधार मानेको स्पष्ट पार्नु भएको छ। यसरी तपाईँको एमाले भित्र उकुस मुकुस देखिन्छ। अहिले तपाईँको कार्यवाहक अध्यक्ष र संसदीय दलका नेता थापाको जुन कुराहरू आएको छ त्यो आएपछि केपी ओली निकटै भन्ने ठानेका नेताहरूबाट पनि यसको व्यापक विरोध भएको छ र यसको सोसल मिडियामा अहिले वार चलिरहेको छ होइन। र यो कुरा लिएर सुरेन्द्र पाण्डे र योगेश भट्टराईको वारमा गएर एमालेका केही साइबर सेनाहरूले पनि आक्रमण गर्दै हुनुहुन्छ होइन, आक्रमण गर्नुभएको छ। उहाँले धेरै कुराहरू लेख्नु भएको छ र योगेश भट्टराईलाई को स्ट्याटसलाई लिएर प्रेमजीले लेख्नु भएको छ, माटो सुक्न अझै समय लाग्ने छ भनेर। बादल उठ्यो गर्जियो आकाशभरि, शब्दमा बिजुली चम्किए संसदभरि, तर पार्टीको आँगनमा छातामुनि उभिएकाहरूले सोधे, यो वर्षा नीति हो कि व्यक्तिगत मौसम हो? कसैले भन्यो यो त आक्रमणको आँधी हो, कसैले सम्झायो हामी त जबजको बगैँचामा फुल फुलाउने मान्छे हौँ, तुफान होइन, सुगन्ध बोकेर हाम्रो। यसरी तपाईँको दोहोरी भइरहेछ। यसै सन्दर्भमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले अहिले हाजिर जवानीमा रिहा गरेको छ। रिहा गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लेख्नु भएको छ, सरकारले पूर्वाग्रह प्रतिशोध पूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको छु भनेर सरकारले कुनै पनि प्रमाण पुर्याउन सकेन, यो पूर्वाग्रह प्रतिशोध पूर्ण निर्णय हो भन्नुभएको छ। र उहाँले निर्णयमा रिहाईको लागि आवाज उठाउनेहरूलाई धन्यवाद दिनुभएको छ। रिहाईको लागि आन्दोलनमा घाइते हुनेहरूलाई सरकारले उपचार गर्नुपर्छ, नभए म आफै गर्छु भनेर लेख्नु भएको छ। र केही दिन होइन प्रतिकूल अवस्थाका कारण स्वास्थ्यमा आफू अस्पतालमा बस्ने उहाँले जानकारी गराउनु भएको छ होइन। यसरी तपाईँको उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, जुन स्ट्याटसमा तपाईँको 40,000 लाइक आएको छ, 10,000 11,000ले कमेन्ट गर्नुभएको छ, 1,000भन्दा बढीले सेयर गर्नुभएको छ होइन। यो हिसाबले तपाईँको यो किसिमले राजनीति अगाडि बढिरहेको छ होइन। अहिलेसम्म सरकारले समाएका 10 जना मध्ये 5 जना रिहाई भइसक्नु भएको छ, जसमा प्रमुख रूपमा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका नेता रमेश लेखक लगायत 5 जना रिहा हुनुभएको छ। अझै 5 जनालाई सरकारले हिरासतमा लिएको छ है। यसरी तपाईँको राजनीतिक क्रम अगाडि बढिरहेको छ र प्रत्येक राजनीतिक घटनाहरू सुन्नको लागि, त्यसको विश्लेषण सुन्नको लागि गेस वाटलाई चाहिँ फलो गर्न नबिर्सिने होला। धन्यवाद।